गाइस फाइनली म चाहिँ राइडमा निस्किसकेको छु होइन। सरर सिम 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 पानी आइरहेछ। यही पानीमा भए पनि म चाहिँ राइडमा निस्किसकेको छु गाइस होइन। अनि म चाहिँ कोटेश्वर जाँदैछु। कोटेश्वरमा मेरो फर्स्ट राइड लागिसकेको छ है। पेसेन्जर पो कता छ हौ पेसेन्जर? यहाँ लोकेसन हेर्नै मिल्दैन कता छ के छ यार। पेसेन्जर कहाँ छ त यार? हजुर हो, किस्ट हस्पिटल होइन? टायरमा कभर छैन, यस्तोमा आउँदैन नि, यस्तो बाइकमा आउँदैन, अर्कोमा मात्र हो। यो बजाज हो हजुर। यो पुरानो मोडलमा आउँदैन, नयाँ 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 मोडलहरूमा आउँछ। कहिलेकाहीँ पानी पर्दा यस्तो डेन्जर टिप लाग्छ, कहिलेकाहीँ के हो यस्तो। अब शनिबार भएर पनि होला है, टिपै लाग्दैन त यार। एउटा राइड ल्याएर आएको, बस्दा बस्दा पानी पनि बितिसक्यो, टिप लाग्दैन त। यो चाहिँ ग्वार्को चोक हो गाइज होइन। म चाहिँ यहाँ ग्वार्कोमै बस्नु पर्ला जस्तो छ।
A few moments later.
Guys finally रुममा आइपुगेँ है। सानो सानो दिमाग चम्क्यो गाइज है। अब पहिला पहिलाको पानी पर्दाखेरि आमामा यस्तो खतरा टिप लाग्थ्यो है। आज पानीमा निस्केको, धेरै कमाएन गाइज। कति कमाएँ अब बुढीलाई दिन्छु है त। ल ल ल यार,
घाम लाग्यो त बाहिर अहिले।
अहिले त घाम लाग्छ त, पानीमा यार। ओहो
यति हो, यो त बिहानै थियो कि थिएन? थिएन के अरे?
बिहानै थियो 20 रुपियाँ।
100 रुपियाँ कमाएर अहिलेसम्म। त्यही पनि यो कुइया नोट हेर यहाँ।
टिपै लागेन। ओहो के हो यस्तो यार,
अहिलेसम्म। के भन्छ, कसलाई हेरेर गएको?
त्यही त यार। गाइज 100 रुपियाँ कमाएर ल्याएँ, त्यो पनि 90 रुपियाँ हो, 90 रुपियाँ हो।
100 रुपियाँ दियो होइन?
चेन थिएन क्या, 10 रुपियाँ 20 रुपियाँ थियो, अनि त्यो चेन छैन भनेको ल ल राख्नु भन्यो।
10 रुपियाँ फिर्ता।
तर यो 20 रुपियाँ पनि कमाएकै हो है फेरि, कता गयो?
कसले दियो?
यो 20 रुपियाँ पनि कमाएको हो, बिहान दुध ल्याएको, अनि
ए त्यो 100 रुपियाँ लगेको थियो, त्यो फिर्ता यहाँ आफ्नो गोजीमा हालेको थियो।
त्यो कमाएको भयो भने त त्यहाँ जाने बेला दुःख भएन, पेट्रोल लागेन 20 रुपियाँको।
त्यही तिमीलाई दिइहाल्यो।
गाइज 100 आज दिनभरि के भन्ने हो, अहिले कति बज्यो?
दुध लिन गएको 100 रुपियाँ कमायो।
12 बज्यो होइन, 12 बजीसम्म 120 रुपियाँ कमाउन सफल भइयो गाइज होइन,
त्यो भनेर सफल भइयो अरे क्या
होइन त 120 रुपियाँ भएन। 100 रुपियाँ चाहिँ अब अनलाइन गरेर के अरे पेसेन्जर बोकेर 20 रुपियाँ चाहिँ बिहान दुध ल्याउन गएको थिएँ, दुध ल्याएँ, अनि त्यसपछि चाउचाउ ल्याएँ, 20 रुपियाँ फिर्ता बचेको थियो होइन।
सफल भयो। फिर्ता आएको पैसा गयो
त्यही हो गाइज, अब त्यो मलाई त भाडा लाग्छ नि त म कहीँ जाँदा पनि होइन।
भाडा लाग्छ तिमीलाई।
त्यही हो गाइज, अब म एकछिन 1-1.5 घन्टा 2 घन्टा टक्क रेस्ट गर्छु गाइज होइन, अनि त्यसपछि फेरि निस्किन्छु गाइज। अब यो 100 रुपियाँ त के हुन्थ्यो र गाइज, खाँदै पुग्दैन गाइज। अब खाजा खाएर निस्केपछि राइडको भ्लग हेरौँ है त। गाइज फाइनली राइडमा निस्किसकेको छु म चाहिँ है। अहिले बेलुकाको 5:35 भएको छ गाइज है। म चाहिँ बालकुमारी चोकमा जाँदैछु, चोकमा गएर एकछिन बस्नै पऱ्यो गाइज है। कति सस्तो सस्तो राइड आएको हो, 5 किलोमिटरको 70 रुपियाँ यार, को मूर्ख जान्छ होला हो 5 किलोमिटरको 70 रुपियाँमा। भर्खर चोकमा आइपुग्यो है। गाइज यो बालकुमारीमा बसेर काम छैन जस्तो लाग्यो है, बालकुमारीमा बसेर काम छैन गाइज होइन। म चाहिँ अब कोटेश्वर जाँदैछु, कोटेश्वर नगई छिटै आउँदैन, के भएको यस्तो यार, सस्तो सस्तोमा जानै मन लाग्दैन होइन। अनि अब अलिकति ठिक्कको क्या, धेरै महँगो त होइन, ठिक्कको आउँदै आउँदैन यार। ए सस्तोमा पनि मान्छेहरू उठाएर आउँछ, अनि कहाँदेखि आउने यार। 6-7 किलोमिटरको 100 रुपियाँ पनि छैन अनि 97 रुपियाँ रे 7 किलोमिटरको, यसमा पनि गइरहेको हुन्छ होइन। अनि अब सस्तो सस्तोमा पेसेन्जरले पठाउने कुरा स्वाभाविकै हो, जाने राइडरहरूको गल्ती हो नि त। त्यस कारणले गाइज अब राइडरहरूले हेर्ने हुनुहुन्छ भने धेरै सस्तोमा पनि जाने काम नगर्ने क्या, अलिकति ठिक्क होस् न यार। 1 किलोमिटरको चाहिँ 20 रुपियाँ परोस्, 20 रुपियाँ, 22 रुपियाँ, 25 रुपियाँ 1 किलोमिटरको क्या, त्यो तरिकाले छ भने जानुहोस् होइन। अब यो सस्तो सस्तोमा गएर त्यो 7 किलोमिटर 97 रुपियाँ गएर के काम के, ए तेल मात्र फुक्ने, आफ्नो दुःख मात्र गर्ने भन्ने ठिकै छ, जाँदा हुन्छ होइन। अब अलिकति 2-4 रुपियाँ जोगाउने, काठमाडौँमा बस्ने सोच छ भनेपछि अलिकति किलोमिटर हेरेर पैसा हेरेर जाने गरौँ गाइज है। 13 किलोमिटरको 174 रुपियाँ देखाएको छ। यो चाहिँ कोटेश्वरको आकाशे पुल हो है। धेरैचोटि मेरो भिडियोमा देखिसक्नु भयो होला। मेरो भिडियो अब यतैतिर हुन्छ धेरै जस्तो होइन, त्यस कारणले यो पुल धेरै आउँछ। अब म राइड स्टार्ट गरेको कोटेश्वर आउनु परिहाल्छ होइन, यही बाटोबाट आउनुपर्छ गाइज होइन। यसो दुःखतिर नमानिकन भिडियो हेरिदिनु होला भन्न चाहन्छु। यो साइड बस्ने कि पल्लो साइड जाने कि, यसो मेरो विचारमा पल्लो साइड नै जानुपर्छ जस्तो छ है, यो साइडभन्दा। यो साइडमा धेरै टिप लाग्दैन कि, पल्लो साइडै जानुपर्छ है।
यो साइड जानुपर्छ भाइ, यो साइड, यो साइड, यो साइड, यो साइड। अब टिप नलाग्न दिने फेरि कहीँ कहीँ पनि लाग्दैन नि फेरि, कहिले कहिले यस्तो पनि हुन्छ फेरि, कहिले कहिले टिप लाग्न दिने ड्याङ लाग्छ फेरि। हेलो,
कहाँनिर
म ठ्याक्कै चोकमै हो त।
चोक भनेर चाहिँ कहाँ तल यो जडीबुटी बित्तिको चोक?
जडीबुटी होइन, यता कोटेश्वरको।
कोटेश्वरको?
तपाईँ कोटेश्वर राख्नु भएको छ त, अनि कोटेश्वर हुन्छ त।
होइन, म कोटेश्वर राखेको त यो जहाँ गाडीले ओह्राल्छ नि, पूर्वबाट आउने गाडीले।
त्यो मैले बुझेँ हजुर, तपाईँ त्यो आर्मी क्याम्पनिर आर्मीको गेटमा हुनुहुन्छ होइन? त्यो त यताबाट आउन मिल्दैन क्या, वान वे पर्छ भनेको।
अब म यहाँबाट कसरी आउनु?
अब अर्को बोलाउनु न त, अब सामान छ भने सिङ्गल छ भने आउनु अलिकति अगाडि 200 मिटर। सामान छ भने अर्को बोलाउनु, तर सही लोकेसन राख्नु क्या।
म यहीँ छु त।
तपाईँ त्यहीँ भयो भने तपाईँको लोकेसन त्यहाँ छैन नि त सर भनेको।
ए, अब मैले कोटेश्वर भनेर टाइप
अनि त्यो कोटेश्वर होइन नि त, कोटेश्वर त यहाँ हो नि त।
त्यसो घुमेर आउनु न त यहाँसम्म।
त्यो यहाँ नै पर्छ सर, यहाँ आउन मिल्दैन, अर्को बोलाउनु अर्को।
होइन, म आउनु त आइरहेको छु कि।
हो, तपाईँ आइराख्नु भएको छ भने म ठ्याक्कै यहाँ चोकमै छु, तपाईँ आउनु बित्तिकै म देखिहाल्छु यहाँ।
हेलो,
तपाईँ आउनु बित्तिकै म यहाँ चोकमै छु क्या, तपाईँ आउनु बित्तिकै 200 मिटर अगाडि आउनुभयो भने म यहीँनिर छु। ल ल ल आउनु। तपाईँ जुन साइडमा आउँदै हुन्छ त्यही साइडमा हो। तपाईँ एउटा ब्याग समात्नु भएको छ हातमा?
यो ब्याग छ।
हो, चस्मा लगाएको मान्छे होइन? ल ल अलिकति आएर आउनु त।
म जेब्रा क्रसिङबाट कहाँ?
जेब्रा क्रसिङ नगर्ने, यता आउनु।
हेलो,
जेब्रा क्रसिङ नगर्नु, यता हेर्नु न तपाईँको अगाडि।
के होला नि भन्छ नि।
हेर्नु, हेर्नु, तपाईँको लोकेसन यहाँ छ होइन? तपाईँ यहाँ हुनुहुन्थ्यो क्या, यहाँनिर यो फ्री छ नि, यहाँ हुनुहुन्छ, यहाँबाट जानु मिल्दैन नि त, त्यही भएर हो। वहाँबाट जाँदा कुन आधा घन्टा लाग्छ, अनि तपाईँ 5 मिनटमा आइहाल्नु। बस्नु। हो हो, यहाँबाट सिधै जान मिल्दैन, गाह्रो छ नि त, यहाँबाट जानुपर्छ।
हजुर।
के गर्ने, गाह्रो छ, फेरि 500 रुपियाँको चिट हानिदिन्छ। यहाँबाट मिल्छ। हवस् हवस् हवस्, हुन्छ हुन्छ, हवस् हवस् हवस्, thank you.
Thank you so much.
Guys, पानी आयो, दह्रो पानी आयो, क्यामेरा लुकाउनु बेला भयो गाइज है।
गाइज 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 गाइज, म चाहिँ राइडदेखि भर्खर आएर खानासाना खाइसकेको गाइज होइन। आज भोइस चाहिँ अलिकति नरम छ, किन भन्दाखेरि अब हेर्नै पर्छ गाइज कति कमाएर ल्याएको छु है। अब कमाएर ल्याएको के हो भन्ने कुरा त तपाईँले बुझिसक्नु होला आवाजैबाट, त्यो पनि हेरौँ है त।
हेलो गाइज, कति आएको छ यसो हेरौँ न।
के कति आउँछ? उनीहरू देख्दा त्यस्तो छ। यति हो, अरू कति छैन? ए अरे के गरेर आयो यार अहिलेसम्म तिमी? राइडै गरे हौ? बाइक त पुरा हिँडिरहेको हुन्छ त। अब कति बनाऊ यो?
300 बनाऊ न,
हुँदैन 300।
पुग्दैन
पुग्न त पुग्छ, 300 यो थियो है यति बिहान त। नाटकै गाई बुढोको कमाइ आज लाजै मर्नु भयो यार। यो त 500 पनि नकमाइ के हो? मोबाइलमा छ होला।
गाइज? कमाउनु त हजारभन्दा माथि कमायो, हजारभन्दा माथि कमायो, सबै मोबाइलमा छ गाइज होइन।
सब मोबाइलमा।
क्यासमा त त्यही 250 रुपियाँ, 250 रुपियाँ मात्रै क्यास भयो गाइज होइन।
250।
त्यही हो, आज खासै टिप लागेन भनौँ है गाइज, आज खासै टिप लागेन, आज शनिबार भएर पनि होला, खै के हो के हो केही कुरै मिलेन गाइज होइन।
शनिबार सटरडे भएर हो,
बिहान गएँ, पछि फेरि आएर फेरि बेलुका गएँ, बेलुका गएर अहिले आएँ, केही त्यस्तो लछारपाटो केही लागेन गाइज होइन।
एक दिन लागेर।
यस्तो हुन्छ कि कहिले अनलाइनमा गएपछि अनलाइनमा गएको गई गएको गई गएको गई गर्छ होइन। 40 रुपियाँ नि अनलाइन, 50 रुपियाँ नि अनलाइन, 100 रुपियाँ नि अनलाइन, 200 पनि अनलाइन। अनलाइनको जमानामा अनलाइन अनलाइन छ गाइज होइन। त्यही भएर 250 चाहिँ क्यास ल्याइयो गाइज होइन। एकदम एकदम खुसी छु गाइज, आज त्यही 250 पनि आउँदैन जस्तो लागिरहेको थियो, अब बेलुका गएर त्यही पनि ल्याइयो है। Thank you so much guys, अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला होइन। केही भन्नु छ?
तिम्रो पारा देखेर मलाई लास्टो हाँस उठ्यो यार।
हो, कस्तो छ पारा?
के हो पारा? 500 ग्यास पनि नकमाउने भाइ। त्यस्तै हो हाम्रो गन्थन मन्थन भने अब कहिले हुन्छ कहिले हुन्न यो पनि होइन। जस्तो छ त्यसैमा चित्त बुझाउनुपर्छ। हाम्रो कुरा यही हो। सबैभन्दा चाहिँ तपाईँहरूले धेरै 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 माया गरिदिनु होला भन्न चाहन्छु। भन्न त भन्छु तर पनि सुन्नुहुन्न किन हो। अब के भनेर भनौँ, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। सबैजनाले लाइक गरेर सपोर्ट गरिदिनु।
यहाँसम्म कसैले हेर्दै हेर्दैन त कसरी भन्छन् त?
अनि किन पस देखाउन त मलाई, लास्टमा देखाउँछ।
फर्स्टमा बोल्ने पछि फर्स्ट बोल्ने कि लास्ट देखाउने, लास्ट देखाउने।
गाई कस्तो लाग्यो भिडियो सबैजनाले कमेन्ट गरिदिनु होला। सबैजनाले भन्नाले मन लागेको जतिले कमेन्ट गरिदिनु होला। अनिखेर एक लाइक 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 एकजनाले एक लाइक मात्र गर्नु, अरू पर्दैन। एक लाइक गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। त्यही हो, साथ दिनु होला, माया दिनु होला। ओके बाई बाई, फेरि भेटौँला हामी दुईजना बुढाबुढी। Bye bye.